नमस्कार, हाम्रो राप्ती एफएम विशाल न्युज दैनिक पालिका पानाको लागि ग्राउन्ड स्टोरीको प्रस्तुति रहेको कमान्डरसँग विशाल बहसको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। यहाँले फ्रेममा देखिसक्नु भएको छ, यतिखेर मसँग नेकपा संयुक्तका चुनावी कमान्डर साध्य बहादुर भण्डारी हुनुहुन्छ। उहाँसँग लामो जुन अनुभव छ, विशेष गरी वाम एकता कम्युनिस्ट आन्दोलनसँगको उहाँको अनुभव सँगसँगै चितवन क्षेत्र नम्बर 1 मा उहाँले आफ्ना उम्मेद्वारलाई कसरी जिताउनुहुन्छ रणनीति सहितका कुराकानी हामी यहाँको माझमा प्रस्तुत गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला म यहाँ दुर्गादत्त अर्याललाई तपाईँले उम्मेदवार बनाउनको लागि अथवा उहाँ उम्मेदवारको लागि एकदमै राम्रो हुनुहुन्छ भनेर चाहिँ के के आधार प्रस्तुत गर्नुहुन्छ?
पहिलो कुरा त हामीले अहिले चाहेको अहिलेको अवस्था, खास गरेर जेनजी आन्दोलनपछि नेपालको सिङ्गो राज्य सत्ता चाहिँ अहिले पश्चिमा साम्राज्यवादीहरूको हातमा छ र चाहिँ त्यसको सबै गतिविधि चाहिँ के छ भने वामपन्थीहरू विरोधी एकातिर, प्रगतिशील तत्त्व विरोधी र अहिले भइरहेको चाहिँ गणतान्त्रिक अथवा लोकतान्त्रिक व्यवस्था विरोधी र चाहिँ खास गरेर चीनसँग सम्बन्ध चाहिँ तपाईँको कटु सम्बन्ध निर्माण गरेर चाहिँ साम्राज्यवादीहरूको लागि चाहिँ नि एउटा चाहिँ प्ले ग्राउन्ड होइन चाहिँ तयारी गर्ने सरकार अहिले छ।
हजुर। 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 अहिलेको सरकार तपाईँको यो आरोप हो कि आलोचना समर्थन?
अहिलेको सरकार होइन, तथ्यको आधारमा मैले कुरा गरिरहेको छु होइन।
ए हजुर हजुर
अब त्यसले के के गर्छ त नेपालमा भन्दाखेरि पश्चिमाहरू विशेष गरेर अमेरिकाको परियोजना चाहिँ दुईटा कुरामा परिलक्षित छ होइन।
हजुर।
एउटा नेपाललाई युद्धग्रस्त क्षेत्रमा परिणत गर्ने, दोस्रो यहाँबाट तिब्बतलाई फोर्ने, बुझ्नु भने।
हजुर।
त्यसले गर्दाखेरि तिब्बतियनहरू जो फ्री तिब्बतको नाउँमा काम गरिरहेका थिए विगतदेखि 50 वर्षदेखि, अब उनीहरूको लागि चाहिँ एउटा खुल्ला मैदान तयारी गर्ने काम नेपालभित्र भइरहेको छ भनौँ। अब आउने यदि चाहिँ नि तपाईँको वामपन्थीहरूको बिचमा राम्रोसँग एकीकृत आन्दोलनको सहयात्रा भएन भने अथवा वामपन्थीहरूको बिचमा आपसी समझदारी बनेन भने मुलुक युक्रेनमा परिणत हुन्छ।
हजुर हजुर। यो तपाईँले अहिलेको सिचुएसनमा भन्नुभयो।
अब यो एउटा परिस्थिति हो भने स्वयं वामपन्थीहरू नै मिलेर देशलाई चाहिँ फेरि तपाईँको चाहिँ नि फिजीकरण गर्ने पनि एक खालको निर्णय भइसकेको छ।
हजुर।
त्यसकारण यो दुईटा शक्तिबाट नेपाललाई जगेर्ना गर्ने अहिले द्रुत दायित्व चाहिँ वामपन्थीहरूको हुनुपर्छ।
यहाँले आफूलाई चाहिँ चितवन क्षेत्र नम्बर चितवनकै समग्रको जुन कमान्डरको रूपमा तपाईँले जिम्मेवार सम्हाल्नु भएको छ, दुईजना समानुपातिक दुईजना प्रत्यक्ष उम्मेदवार होइन, त्यो बाहेक म एकैछिन चितवन क्षेत्र नम्बर 1 मा केन्द्रित हुन्छु। चितवन क्षेत्र नम्बर 1 को तपाईँले अहिले यसो हिँड्दा डुल्दा तपाईँ आफू पनि परिचित हुनुहुन्छ त्यो क्षेत्रमा होइन, तपाईँले देख्नुभएका विशेष समस्याहरू के हुन्, त्यहाँका मुद्दाहरू चाहिँ के के हुन्?
पहिलो कुरो म यसलाई दुईटा हिसाबले मुद्दालाई छाँटकाँट गर्छु।
हजुर।
समग्र चितवन भनेको चारवटा भागमा विभाजित छ। एउटा चाहिँ तपाईँको माडी क्षेत्र होइन, जो चाहिँ 1834 भन्दा पहिला चाहिँ मकवानपुरको राजाको मातहतमा थियो होइन।
हजुर हजुर।
त्यसपछि चाहिँ नि पूर्वी चितवन, त्यसको चाहिँ तपाईँको राजधानी अथवा त्यसको चाहिँ नि तपाईँको उपरदाङगढी थियो, त्यहाँबाट प्रशासन हेरिन्थ्यो, त्यो पाल्पा मातहत थियो, पाल्पाको सेन वंशको मातहतमा थियो।
हजुर।
र अर्को कविलास, जसलाई समग्र पश्चिम चितवनलाई हेरिन्थ्यो, त्यो पनि पाल्पाको सेन वंशको मातहतमा थियो 1834 भन्दा पहिला।
हजुर।
1834मा चाहिँ यो तिनटै राज्यलाई एउटा पृथ्वीनारायण शाहले एकीकरण गर्दै आएको नेपाल राज्यसँग गाँसियो। गाँस्ने पुर्खा मध्येको एउटा मेरो जिजुबा हुनुहुन्थ्यो, जिजु हजुरबा पार्थ भण्डारी।
हजुर।
र अर्को चाहिँ अभिमान सिंह बस्नेत।
हजुर।
यी दुईजना मान्छेले समग्र चितवनलाई नेपाल राज्यसँग एकीकरण गरे। र अब हामीले विकासको आयाम तयारी गर्दाखेरि पनि माडीलाई पनि हामीले विकासको एउटा आयाममा लिएर जानुपर्छ। पूर्वी चितवनलाई, पश्चिम चितवनलाई र पहाडलाई, यो समग्र चाहिँ चितवनलाई नै हामीले बनाएको अहिलेसम्मको परियोजनालाई लागू, कतिपय लागू हुँदै गएका छन्, कतिपय हामीले निर्णय गरेर आएका छौँ, कतिपय लागू हुने प्रोसेसमा छन्। यो तिनटालाई संयोजन गर्दा वातावरणीय अनुकूलताको एउटा मेगा र स्मार्ट सिटीको रूपमा सिँगै चितवनलाई बनाउन सकिन्छ।
त्यो यो त ओभरअल चितवनको कुरा भयो।
त्यसमध्येको ओभरअल, त्यसमध्ये पूर्व चितवन चाहिँ छिटो बन्न सक्छ।
हजुर।
पूर्व चितवन चाहिँ जो एक नम्बर प्रदेश, एक नम्बर क्षेत्र हो, त्यो अत्यन्त छिटो बन्न सक्छ।
क्षेत्र। हजुर।
किन भन्नुहुन्छ भने बृहत चितवन उपत्यका सरोकार समाजले आजभन्दा 10, 12, 15 वर्ष अगाडिदेखि नै काम गरेर, खास गरेर मलेखुदेखि लोथरसम्म 70 किलोमिटरको बाटो, जसलाई अहिले चेपाङ राजमार्ग भनेर भन्छन्, त्यो बाटोको नक्साङ्कन पनि हामीले गऱ्यौँ र सुरेन्द्र पाण्डे हुँदाखेरि त्यो निर्णय गरियो।
हजुर। हजुर।
त्यहाँदेखि घोसरघाटसम्म 80 किलोमिटरको बाटोको पनि हामीले नक्साङ्कन गरेका छौँ, जो चाहिँ तपाईँको सरकारले नै त्यसलाई 30 किलोमिटर फासलाको हुने गरेर, चौडा 30 किलोमिटर हुने गरेर बनाइएको छ।
मैले जनजीवनसँग जोडिएको समस्या चाहिँ के देख्नुभयो भनेको छ?
र त्यसो गर्दाखेरि भन्नुहोस्, म त्यसो गर्दाखेरि हामी लोथरदेखि खास गरेर जाने तपाईँको यहाँ टिकौलीसम्म आउँदाखेरि झन्डै 40-45 किलोमिटर बाटो यो निर्माण भइसकेपछि यहाँ दुईटा सहर बन्छन्।
हजुर। एउटा पश्चिम चितवन।
एउटा तपाईँको भण्डारादेखि लोथरसम्म एउटा नयाँ सहरको रूपमा त्यसलाई विकसित गर्न सकिन्छ।
ए हजुर।
अर्को रत्ननगर टाँडीलाई जोडेर सौरासम्मको नयाँ एउटा सहर हामीले बनाउन सक्छौँ।
ए
र त्यो परियोजनालाई अगाडि बढाउने काममा अहिले हाम्रो दुर्गा दत्त अर्यालजीले यसलाई उम्मेदवारको रूपमा चाहिँ हामीले प्रस्तुत गरिरहेका छौँ।
अर्याल जो तपाईँको उम्मेदवार हुनुहुन्छ।
पहिलो। दोस्रो कुरो के हो भने यहाँको मूल समस्या अहिले पनि सुकुम्बासीको समस्या छ।
हजुर।
चितवनको अहिले पनि मुख्य समस्या सुकुम्बासीको, बुझ्नु भएन के? हामी योभन्दा पहिला 46 सालमा हामीले धेरै ठाउँमा सुकुम्बासी राख्यौँ। बाँदर झुलामा मात्रै हामीले 15,000 सुकुम्बासी लगेर राखेका थियौँ। नारायणीको किनार, त्यसपछि कालिका भयो, त्यसपछि चाहिँ तपाईँको चाहिँ गणेशथान भयो, त्यसपछि चाहिँ तपाईँको आँपटारी भयो, पट्यानी भयो, बद्रेनी भयो, विभिन्न ठाउँमा हामीले सुकुम्बासीहरूलाई जग्गा वितरण गऱ्यौँ, तर घरघरी मात्रै होइन, र उनीहरूको बस्नको लागि मात्रै।
जो बस्नको लागि मात्रै। हजुर।
अब उनीहरूको बसोबास सुनिश्चित गरिसकेको छैन। हामी उनीहरूको बसोबासलाई सुनिश्चित गर्ने र बाँकी रहेका खोला किनारका जग्गाहरू, प्रति जग्गाहरू थप सुकुम्बासीहरूलाई दिएर चाहिँ उनीहरूको बसोबासलाई सुनिश्चित गर्ने काम हामी गर्छौँ।
यो त प्रत्येकचोटिको उम्मेदवारले सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिन्छु, बस्न सुनिश्चित गर्छु भन्ने खालको क्राइटेरिया छ।
होइन, उम्मेदवारले भन्ने एउटा कुरा भयो, हामीले त गर्दै आएका छौँ। 4 लाख जति सुकुम्बासी त मैले आफ्नो जीवनमा पश्चिमको महेन्द्रनगरदेखि पूर्वको तपाईँको उदयपुरसम्म विभिन्न ठाउँमा चाहिँ नि मैले सुकुम्बासीको व्यवस्थापन गर्दै आएको छु।
हजुर। जस्तो अब तपाईँको रत्ननगरको मङ्गलपुर, खैरनीको मुसर बस्ती लगायतका क्षेत्रहरू, राप्तीका धेरै ठाउँहरू छन् जहाँको जसले अहिलेसम्म लाल पूर्जा पनि पाउनु भएको छैन।
त्यसकारण यो गरेकै काम भयो। हजुर हजुर हजुर, छन् छन् छन्, पाएका छैनन्।
उहाँहरूको विषयमा तपाईँहरूको एजेन्डा हो यो।
उनीहरूलाई व्यवस्थापन गर्ने हाम्रो मूल एजेन्डा बन्छ।
हजुर।
किनभने चितवनको अहिले पनि समस्या के हो भने गरिबहरू जो चाहिँ तपाईँको घरबार विहीन छन् उनीहरूलाई बसोबासको व्यवस्थापन गर्नु र दोस्रो ठुलो परियोजना भनेको रोजगारीको व्यवस्था गर्नु हो।
यो आश्वासन मात्रै हुन्छ कि यसलाई कार्यान्वयन पनि हुन्छ त?
हामी त कार्यान्वयनमा छौँ त, हामी त आवाज उठाइरहेछौँ, काम गरिरहेछौँ, बुझ्नु भने कि बसोबास गरिरहेछौँ।
हजुर।
तपाईँ गएर बाँदर झुलामा सोध्नुहोस्, साध्यबहादुर भण्डारीहरूको पहलमा यो बसेको हो कि होइन, नारायणी किनारमा गएर सोध्नुहोस्, तपाईँको चाहिँ गणेशथानमा गएर सोध्नुहोस्, चाहे आप्टारीमा गएर सोध्नुहोस्, चाहे कालिकामा गएर सोध्नुहोस्, बुझ्नु भएन कि चाहे बद्रेनीमा गएर सोध्नुहोस्, चाहे चाहिँ तपाईँले भनेको मङ्गलपुरमा गएर सोध्नुहोस्, त्यो त्यतिखेर हामीले नै प्रभावित गरेर तत्कालीन अवस्थामा म चितवन जिल्लाको संयोजक थिएँ एकता केन्द्रको। त्यो एकता केन्द्रको संयोजक भएको के अरे चाहिँ नि तपाईँको के अरे यहाँको चाहिँ इन्चार्ज भएको नाताले होइन, मैले चाहिँ झन्डै 1 लाखको वरपर यहाँ मात्रै होइन, नवलपरासीमा पनि होइन, रामापुर भयो, तपाईँको बुटवल भयो, यहाँभन्दा माथि अरू चाहिँ मैले भने तपाईँलाई उदयपुरसम्मको सुकुम्बासीको व्यवस्थापनको लागि हामीले चाहिँ नि व्यवस्थापन गऱ्यौँ, आवाज उठायौँ।
हजुर,
2 लाख जति मानिसहरू अहिले व्यवस्थापन भइसकेको छ।
भइसके।
बाँकी 2 लाख मान्छेहरूलाई थप व्यवस्थापन गर्न पर्ने र अरू घरबार विहीनहरूलाई जग्गा उपलब्ध गराउने काममा हाम्रो मुख्य ध्यान हुन्छ।
जस्तो यो क्षेत्रको त 2050 साल यताबाट उहाँहरू घरबार विहीन हुनुहुन्छ, उहाँहरूको व्यवस्थापन नै भएको छैन
त्यो त आउनु पर्यो। हामीले पनि हाम्रा उम्मेदवार मार्फत
है। अहिले त
यो समस्यालाई सङ्कलन गर्छौँ र आवाज उठाउन पर्ने ठाउँमा हामी आवाज उठाउँछौँ। सरकारमा भएको बेलामा हाम्रा साथीहरू सरकारमा भएको बेलामा उनीहरूको सुनिश्चित व्यवस्थाको लागि चाहिँ हामी लड्छौँ।
अब यतिखेर ठुला भनिएका दलहरू आफै पनि यो नेतृत्व गर्नको लागि कसिराख्नु भएको छ, नयाँ भनेका दलहरूको फेरि छुट्टै किसिमको यतिखेर चर्चा छ होइन। अब तपाईँहरूको उम्मेदवार, तपाईँहरूको दलको ब्याकग्राउन्ड चाहिँ के हो त नि? हामीले चुनाव जित्छौँ भनेर जनताले विश्वास गर्ने।
होइन, हाम्रो पहिला कुरा त मैले तपाईँलाई यो चारवटा क्षेत्रमा विभाजन गरिसकेपछि बुझ्नु भने के यो धार्मिक र तपाईँको पर्यटन विकास चितवनको अर्को चाहिँ समृद्धिको लागि एउटा ठुलो आयाम बन्न सक्छ।
हजुर।
धार्मिक पर्यटन भने देवघाटलाई मुख्य आधार बनाएर पूर्वी चितवन पश्चिम चितवन जोड्ने, बुझ्नु भएन के, र पर्यटनको विकास गर्ने, सांस्कृतिक धार्मिक र पर्यटन विकास पहिलो मुख्य आधार।
होइन, मैले हजुरले हजुर।
दोस्रोमा कृषि हो। कृषिलाई मुख्य आधार बनाउँदाखेरि हामीले रत्ननगर नगरपालिका र चिनिया सरकारको बिचमा एउटा कोअर्डिनेटरको भूमिका खेलेर यसलाई कृषि सहरको रूपमा विकास गर्नको लागि चिनिया सहरसँग सहकार्य गर्ने निर्णय रत्ननगरले गरिसकेको छ, बुझ्नु भएन के, हाम्रो पहलमा। तेस्रो कुरा चाहिँ नि तपाईँको चाहिँ अब यो कसरा, सौराहा, मचान, तपाईँको थारू भिलेज, टाइगर टप्स, पटियानी लगायतका जुन पर्यटन क्षेत्र छ त्यसलाई कोअर्डिनेट गरेर त्यसलाई चाहिँ समायोजन गरेर यही पोडोवे भन्ने एउटा नयाँ व्यवस्था छ तपाईँको आकाशे रेल, त्यसलाई चाहिँ संयोजन गर्नासाथ यहाँ लाखौँ चाहिँ पर्यटकहरू भित्रन सक्ने सम्भावना छन् र त्यसले चाहिँ हजारौँ रोजगारीहरू चाहिँ हामीले सिर्जना गर्न सक्छौँ, बुझ्नु भएन कि।
हजुर, आउँछ। होइन, म
तेस्रो कुरो तपाईँलाई थाहा हुनुपर्छ कि यो पूर्वदेखि पश्चिमसम्म हामीले एउटा नहर प्रणालीको सुरुवात गरेका छौँ, मेचीदेखि महाकालीसम्म। त्यसको एउटा शाखा चाहिँ यहाँ आउँछ, बुझ्नु भएन कि। मेचीदेखि महाकालीसम्म 938 किलोमिटरको नहर बनाउने, 31 लाख हेक्टर जमिन, 50, 52, 53 लाख बिघा जमिन सिन्चित गर्ने र त्यसपछि चाहिँ 15 करोड मेट्रिक टन चान्चुन अन्न उत्पादन गर्ने जुन परियोजना हामीले अगाडि सारेका छौँ समग्र नेपाललाई चाहिँ तपाईँको विकास गर्ने भनेर, त्यसको एउटा स्रोत चाहिँ तपाईँको चाहिँ अम्लेखगञ्जबाट तपाईँको टनेल खोलेर चितवनमा झार्ने र अर्को चाहिँ टुटे खोलाको एउटा सानो जङ्गललाई चाहिँ काटेर कटान गरेर माडी क्षेत्रबाट चाहिँ तपाईँको त्रिवेणीसम्म लिएर जाने। त यसो गर्दाखेरि पश्चिमबाट 465 किलोमिटर त्रिवेणीसम्म आइपुग्छ र 473 किलोमिटर पूर्व मेचीदेखि चाहिँ यहाँसम्म आउँदाखेरि हामी त्यहाँ रेलवेको लागि आवश्यक चिजहरू होइन, विद्युतीय रेलको लागि र अनि पानी जहाज चलाउन सक्छौँ र सिँगै तराईलाई सिँचाइ गर्न सक्छौँ 31 लाख हेक्टर अथवा 53 लाख बिघा जमिन।
यो तपाईँको केन्द्रीय
यसले गर्दाखेरि यसको एउटा शाखा चितवनमा कहाँबाट आउँछ त भन्दाखेरि अम्लेखगञ्जबाट जाने हामी टनेल खोलेर जाने चितवनमा ल्याउँछौँ, पानीको यहाँ छेलो खेलो हुन्छ, बुझ्नु भएन कि। यो खालको परियोजना पनि पटक पटक हामीले सरकारलाई घचघचाइरहेका थियौँ र 2078 सालको तपाईँको जाने रातो किताबमा यो बजेट पनि परिसकेको थियो र राष्ट्रपतिलाई हामीले
सुन, अब जनताले सामान्य बिजुलीको पैसा, खानेपानीको पैसा, सामान्य आफ्नो घर अगाडि बाटो पिच भएन भन्ने हिसाबको दुखेसो अथवा गुनासो गरिरहेको अवस्थामा तपाईँको यो एकदमै ठुला योजनाहरूलाई जनताले विश्वास गर्छन् तपाईँलाई लाग्छ?
अब हामी सानैबाट सुरु गर्छौँ, ठुलोबाट सुरु गर्दैनौँ। ठुला परियोजना छन् होइन, जसले गर्दा वैदेशिक रोजगारीमा गइसकेका जनशक्तिलाई हामी सबै नेपालीलाई नै यहीँ नेपालमा रोजगारी दिन सक्छौँ होइन, त्यसको लागि परियोजनाहरू छन्।
हजुर।
तर साना कामबाट सुरु गर्दाखेरि जस्तो चाहिँ तपाईँको चाहिँ भोजारदेखि भण्डारासम्म सानो एउटा सडकको परियोजना छ, हामी त्यसलाई कम्प्लिट गर्छौँ, पहिलो कुरा होइन। दोस्रो कुरा चाहिँ तपाईँको सुकुम्बासीको समस्या हामी हल गर्छौँ। खानेपानी र चाहिँ तपाईँको चाहिँ पर्याप्त खानेपानी र जमिनको सिँचाइको व्यवस्था होइन, तेस्रो हाम्रो परियोजना त्यो हुन्छ। चौथो पर्यटनको विकास गरेर रोजगारीको वृद्धि गर्ने र होइन पर्यटन विकासबाट जनस्तरको चाहिँ जनताको चाहिँ आय आर्जनमा वृद्धि गर्ने काम हामी त्यसबाट गर्छौँ। पाँचौँ कुरो चाहिँ तपाईँको अहिले हामीले यो चितवन मेडिकल सिटी बन्न सक्छ भन्ने परियोजना हामीले अगाडि सारेका थियौँ, यो लागू भइसक्यो, बुझ्नु भएन कि? अब चितवन चाहिँ मेडिकल हब बन्न सक्छ र यसले चाहिँ अत्यधिक धेरै भारतीयहरूलाई चाहिँ तपाईँको गुणस्तर युक्त चाहिँ सेवा चाहिँ स्वास्थ्य सेवा दिन सक्छ।
सेवा।
त्यो पर्यटन पनि हामी विकास गर्न सक्छौँ त्यसलाई पनि। त्यसको लागि मैले अघि नै तपाईँलाई अलिकति ब्रिफ गरेको छु कि भरतपुर हस्पिटललाई हामीले स्तरोन्नति गऱ्यौँ, टाढीमा चाहिँ तपाईँको जाने जिल्ला स्तरको हस्पिटल लिएर आयौँ, बुझ्नु भएन कि? दुई तिनवटा मेडिकल कलेज बनाउनको लागि हामीले सहजीकरण गऱ्यौँ र गाउँ गाउँमा भएका हस्पिटललाई डाक्टर सहितको व्यवस्थापन गरेर काम गरिरहेका छौँ र अहिले हजारौँ झन्डै सयौँको सङ्ख्यामा तपाईँको प्राइभेट हस्पिटलहरू पनि छन् होइन। र क्यान्सर हस्पिटल, आँखा हस्पिटल, तपाईँको प्राकृतिक चिकित्सालयदेखि लिएर सबै खालको चाहिँ संरचना तयारी भएको छ। त्यसको गुणस्तर वृद्धि गर्ने र त्यसलाई संयोजन गर्ने काम चाहिँ हामी गर्छौँ, हाम्रो उम्मेदवारहरूले गर्छन्।
मैले एउटा थोरै यहाँलाई रोकेँ होइन, केही समय अगाडि यहाँहरूले सुरेन्द्र पाण्डेको लागि भोट माग्नुभयो तपाईँ आफैले पनि, त्यस पछाडि कृष्णप्रसाद खनाल, दावादुर्जी लामा लगायतका व्यक्तिलाई भोट माग्नुभयो तपाईँले। अहिले दुर्गादत्त अर्यालको लागि भोट माग्नु भएको छ। जनता माझ एउटै मान्छे बारम्बार उम्मेदवार परिवर्तन गरेर भोट माग्न जाने र फेरि तपाईँको उहाँहरू पनि आफै भोट माग्न आइराख्नु भएको छ अहिले, तपाईँले पनि देखिराख्नु भएको होला होइन। मैले भन्न खोजेको कुरा चाहिँ हजुरले जुन तपाईँले अहिले नेतृत्व गर्नुभएको नेकपा संयुक्त पार्टी छ र त्योभन्दा पहिला तपाईँले एमाले, त्योभन्दा पहिला तपाईँले नेकपाको लागि, त्योभन्दा पहिला तपाईँले नेकपा समाजवादीको लागि भोट माग्नुभयो। अहिले फेरि यो भोट माग्न जाने क्रममा चाहिँ अथवा तपाईँ जनताको माझमा जाने क्रममा चाहिँ जनतासँग तपाईँले नयाँ कुरा के लिएर जाने हो त नि, के छ त नि तपाईँसँग ताजा अवस्था?
अब म नेपाललाई समग्र नेपाललाई हेर्दाखेरि म के देख्छु भन्दाखेरि तपाईँको काङ्ग्रेसबाट मानिसहरू विक्षिप्त भए।
हजुर।
किन त भन्दा उसले 46 सालमा राज्य सत्ता हातमा पार्न साथ उसले मुलुकलाई एउटा अन्धकारको सुरुङतिर लिएर गयो। त्यसका दुईटा आयाम थिए,
फेरि अहिले पनि काङ्ग्रेस तपाईँले हजुर
एउटा आयाम के थियो भन्दाखेरि देशको अर्थतन्त्रलाई जर्जर बनाउने, भएका उद्योग धन्दाहरू ध्वंस गर्ने, नष्ट गर्ने र अनि भ्रष्टाचारका जगहरू बसाल्ने र त्यसको लागि राष्ट्रघात पनि पर्याप्त मात्रामा गर्ने।
हजुर
यसको हामीले विरोध गर्दै आयौँ, वामपन्थी शक्तिलाई विश्वास गऱ्यौँ। तर हाम्रो दुर्भाग्य के हो भने वामपन्थी शक्तिभित्र पनि भिजन भएको नेतृत्व कुनै पनि हामीले सरकारमा पुर्याउन सकेनौँ। पहिलो कुरो त्यो हाम्रो एउटा दुःखद पक्ष हो। र अब अहिले पनि उठेका उम्मेदवारहरूमध्ये त्यस्तो जाने तपाईँको हामीले परिकल्पना गरे अनुसारको चितवनलाई बनाउने खालको चाहिँ प्रतिनिधित्व अहिलेसम्म आएकै छैन, बनाउनै सकिएन।
अरू पार्टी तर दुर्गादत्त अर्यालमा चाहिँ त्यो के छ त नि त्यसो भए?
बुझ्नु भएन कि? यो चाहिँ हामीले महसुस गरेको विषय हो।
हजुर।
हालाकि पूर्वी चितवनलाई सुरेन्द्र पाण्डेजीले केही विकास गर्नको लागि केही कार्यक्रमहरू अगाडि बढाउनु भएको थियो होइन, तर उनीहरूलाई हराए जनताले, बुझ्नु भएन कि?
हजुर।
त्यसकारण चाहिँ होइन, पार्टीले भन्दा पनि अब जनताले हरायो भनेर भन्नुपर्छ त्यसलाई।
जनताले हरायो कि पार्टीले हरायो त्यतिखेर? ए हजुर।
जनताले मत नदिएपछि त हारिहाल्यो नि होइन। अब अहिले पनि के हो भन्दाखेरि हामी वामपन्थीहरूको बिचमा एकता होस् भन्ने चाहन्थ्यौँ। अहिले पनि मेरो कुरा, अहिले पनि प्रयत्न मेरो के छ भन्दाखेरि तपाईँको 2 नम्बर र 1 नम्बर क्षेत्रको चाहिँ तपाईँको प्रजातान्त्रिक शक्ति र वामपन्थी शक्तिको बिचमा कोअर्डिनेट हुनुपर्छ। 3 नम्बर क्षेत्र पुरै वामपन्थीलाई दिनुपर्छ, बुझ्नु भएन के?
ए
त्यो खालको भिजन मेरो अहिले पनि छ। किनभने तिनी अब मैले राखेको छु, साथीहरूलाई राखेको छु, तर साथीहरूको चाहिँ त्यो चाहिँ तपाईँको जुन महत्त्वाकाङ्क्षा हो त्यो 21 गते गएर टुङ्गिन्छ।
त्यो राख्नु भएन तपाईँले, संवाद गर्नु भएन।
र भोलि दुर्भाग्य के हुन सक्छ भन्दाखेरि नजानिदो ढङ्गले नेपाललाई युक्रेन बनाउने शक्तिहरू भोलि चाहिँ नि पृष्ठभूमिमा जो आज छताछुल्लो भइरहेको छ उनीहरूको हातमा चाहिँ तपाईँको चाहिँ केही जाने चितवन गयो भने चितवन फेरि 50 वर्ष पछाडि धकेलिन्छ, बुझ्नु भएन कि? किनभने उनीहरूको कुनै भिजन त छैन।
तपाईँको यो भनाइ चाहिँ राष्ट्रसभाप्रति लक्षित हो?
रासपा भनेर चाहिँ नि रासपाका त 80% मानिसहरू साम्राज्यवादीबाट पालित पोषित छन्। त्यहाँमाथि जसलाई प्रधानमन्त्री भनेर उहाँहरूले अगाडि सार्नु भएको छ बालेनजीलाई, उहाँ त सिंहदरबार जलाउनु पर्छ भनेर आफ्नो स्ट्याटसै लेखेर तयारी हुनु, बुझ्नु भएन के?
राष्ट्रसभा बालेन।
त्यसकारण अब देशै जलाउने मान्छेको हातमा सत्ता गयो भनेदेखि मुलुक कहाँ पुग्ला, होइन? त्यसै मैले युक्रेन भनेको छैन, बुझ्नु भएन के? आफै त जलाउने मान्छे छ, मानसिकतै उनको जलाउने छ, बनाउने त छैन नि, होइन? बनाउने मानसिकता हुनु पर्यो।
तर क्रेज मान्छेको माहौल त फेरि उतै छ नि।
को मान्छेको माहौल देखेँ मैले चाहिँ डडेलधुरामा मेरा थुप्रै साथीहरू त्यहाँ गएको देखेँ, भिडियोमा देखेँ।
ए
अनि मैले सोधेँ त्यहाँ साथीहरूलाई, किन जानुभयो तपाईँहरू भने, होइन यो सिंहदरबार जलाउनु पर्छ भन्ने मान्छेको अनुहार कस्तो रहेछ भनेर हेर्न गएको हामी त भनेर भन्नुभयो।
हेर्न गयो। ए
त्यसलाई मिडियाले क्रेज भन्यो, मैले त्यो क्रेज देख्दिनँ, बुझ्नु भएन कि? त बनाउनु पर्छ भन्ने मान्छेलाई पनि उनीहरू हेर्न चाहन्छन्, जलाउनु पर्छ भन्ने मान्छेलाई पनि त हेर्न चाहन्छन् नि त।
तर अहिले पछिल्लो पटक यो क्षेत्रमा पनि गएको वर्ष गएको निर्वाचनमा नै राष्ट्रसभाले जितेको र अहिले पनि राष्ट्रसभाले चाहिँ म जित्छु भनेर दाबी गर्दै हिँडिरहेको छ।
उहाँहरूले प्रधानमन्त्रीको जो चयन गर्नुभएको छ, मैले रासपाप्रति त्यस्तो पूर्वाग्रही राख्नुपर्ने केही छैन। जो चयन गर्नुभएको छ त्यो चाहिँ तपाईँको ध्वंसकारी विध्वंसकारी मान्छेलाई अगाडि सार्नु भएको छ, होइन?
ए
त्यसले गर्दाखेरि त्यो मैले क्रेजको रूपमा बुझ्दिनँ त्यति।
अब हामी अन्तिम अन्तिम समयतिर आउँछौँ। म केही छोटो छोटो जवाब चाहन्छु तपाईँ समक्ष, होइन? दुर्गादत्त अर्यालले सँग तपाईँ जुन हिसाबबाट चुनावी माहौलमा हिँडिराख्नु भएको छ, तपाईँले गर्ने 6 महिनाभित्र गरिहाल्ने काम चाहिँ के के हो यदि निर्वाचित हुनुभयो भने?
हामी अहिले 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 हाम्रो पाइपलाइनमै भएका कामहरूलाई हामी छिटै टुङ्ग्याउँछौँ। पहिला कुरा पाइपलाइनमा भएका हाम्रो घुग्दीबाट शक्तिखोरसम्म टनेलबाट पानी ल्याउने यो हाम्रो पाइपलाइनभित्र छ। मझिमटारबाट चाहिँ तपाईँको चाहिँ शक्तिखोरसम्म चाहिँ सुरुङ बाटो ल्याउने यो हाम्रो परियोजनाभित्र छ, होइन?
त्यो त क्षेत्र नम्बर 1 भित्र परेन नि त, क्षेत्र नम्बर हजुर।
परियोजनाभित्र छ। एक नम्बर त्यसले त एक नम्बर क्षेत्र एक नम्बर क्षेत्र भनेर ठ्याक्कै चाहिँ तपाईँको जमिन त गाँसिएको छ नि त, त्यसले लाभ त एक नम्बर क्षेत्रले लिने हो नि त, होइन? अब शक्तिखोर चाहिँ तपाईँको औद्योगिक पार्क बनाउने 2000 बिघामा, होइन?
तर भोट हजुर।
यो चाहिँ तपाईँको कालिकाको जङ्गलको पश्चिमी भेगमा भन्ने कुरा यो करिब करिब निर्णयमा टुङ्गोमा छ। अर्को कुरा चाहिँ नि हामी चाहिँ तपाईँको छिटै नै तपाईँको चाहिँ यो जुन यो छ के अरे भुतियामा कृषि क्याम्पस सञ्चालन अहिले भइरहेकोमा यो साल त्यो कृषि क्याम्पसले भर्ना लिएको छैन। अब त्यसलाई त्यहाँ सारेर चाहिँ तत्काल हामी बनाउने पक्षमा छौँ। यसको लागि कार्यक्रम हामीले तय गरिसकेका छौँ। त्यति मात्रै नभइकन यहाँ चाहिँ तपाईँको 4 करोड 98 लाख चाहिँ यी लाइब्रेरी बनाउने भनेर भारतीय राजदूतावासबाट तपाईँको चितवनमा आएको पैसा पनि त्यसलाई चाहिँ उपयोग गर्न सकिएको छैन। अर्को कुरा चाहिँ हामीले टाढी खास गरेर रत्ननगर नगरपालिकासँग सहकार्य गरेर चाहिँ एउटा बाल अस्पताल जो 1500 बेडको होस् र त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको, जहाँ चाहिँ तपाईँको महिलाहरू जसले चाहिँ त्यो बच्चा पाउन सक्दैनन् उनीहरूलाई समेत बाँझोपनलाई समेत निमित्यान्न बनाएर चाहिँ बच्चा पाउन सक्ने बनाउनेदेखि लिएर त्यो हामीले कतार सरकारसँग एमओयु गरिसकेका छौँ 3 करोड डलरमा। तर त्यसलाई चाहिँ नेपाल सरकारले अहिले उचित पहल नगर्दाखेरि हामीले त्यो काम गर्न सकेका छैनौँ।
त्यसको लागि तपाईँलाई जिताउनु पर्यो।
आदि इत्यादि कामहरू चाहिँ हामी आफ्नो उम्मेदवार मार्फत अगाडि बढाउन चाहन्छौँ, होइन?
हजुर। जनता।
हाम्रा उम्मेदवारलाई जिताए भने हामी पहिलो कुरा त तपाईँले बुझ्नुहोस्, हाम्रो उम्मेदवारी भनेको वामपन्थीहरूको एकताको लागि हामी त्यसमा बाधक हुन्नौँ, बुझ्नु भने कि एक नम्बर पनि वामपन्थीले लिने, दुई नम्बर पनि वामपन्थीले लिने अथवा तीन नम्बर पनि वामपन्थीले लिने र उनीहरूको बिचमा सहकार्य र एकता हुने भएन भनेदेखि दुई नम्बर क्षेत्र चाहिँ प्रजातान्त्रिक शक्तिलाई अथवा एक नम्बर क्षेत्र प्रजातान्त्रिक शक्तिलाई दिने र दुईटा क्षेत्र वामपन्थीले लिएर तिनटै शक्ति चाहिँ एउटा चाहिँ नि तपाईँको लोकतान्त्रिक शक्ति चाहिँ अहिले संसदमा जान जरुरी छ।
हजुर। हजुर।
त्यसको लागि हामी पहल गरिरहेछौँ।
हजुर। जस्तो जनताले के हेरेर भोट दिन्छ नि, तपाईँको उम्मेदवारको व्यक्तित्व, पार्टी वा एजेन्डा के हेरेर भोट दिनुपर्छ?
एजेन्डा हेरेर दिने हो नि भोट त, तपाईँको जनताले एजेन्डा हेरेर भोट दिने हो, बुझ्नु भएन के? अब यी नै एजेन्डा हामीले प्रस्तुत गरेका एजेन्डाहरू पुरापुर लागू हुँदाखेरि सिँगै चितवन, पहाड, तराई, पूर्वी चितवन, पश्चिम चितवन र माडी, बुझ्नु भएन के, तपाईँको एउटा नयाँ चाहिँ मेट्रो सहरको रूपमा चाहिँ यसलाई विकास गर्न सकिन्छ। अझ पहाडको हिसाब कुरा गर्नुहुन्छ भने मेकाडोनियम, होइन, तपाईँको चाहिँ पिकानटहरू, अब त्यसपछि चाहिँ तपाईँको भुइँ स्याउहरू यो प्रशस्त मात्रामा काउले चण्डी भन्ज्याङ क्षेत्रमा हुन्छ, बुझ्नु भएन कि? दक्षिणी भेगमा चिउरीको फार्महरू हुन्छन् र त्यति मात्रै नभइकन खानी खनिज पनि त्यत्तिकै मात्रामा छ, त्यसलाई पनि उपयोग बनाउने नीति लिनुपर्छ। र अब हामीले चाहिँ तपाईँको यसरी गर्दाखेरि समग्र चितवनको तात्कालिक रूपमा गर्नुपर्ने कामको हामी फेरिस्त बनाउँछौँ, अहिले नै गर्ने पर्ने कामको, त्यसपछि मध्यकालीन अवस्थामा के के काम गर्ने त्यो फेरिस्त बनाउँछौँ र दीर्घकालीन रूपमा गर्ने कामको फेरिस्त बनाउँछौँ।
हजुर।
हामी जाने तपाईँको जाने जित्यौँ भने, बुझ्नु भएन कि, जनताले पत्यार गर्नुभयो भने हामी चाहिँ तिनैवटा क्षेत्र जुन छन् चितवनको, यसलाई चाहिँ तपाईँको एउटा स्मार्ट सिटीको रूपमा विकास गर्नको लागि पर्याप्त पूर्वाधार छ। तर यो पूर्वाधारलाई लागू गर्नको लागि दबाब समूह चितवनका मान्छेहरू आफै सचेत छैनन्, बुझ्नु भएन कि, तपाईँको भड्किरहेका छन् के, कहिले कुन उम्मेदवारलाई भोट दिने, कहिले कुन उम्मेदवारलाई, त्यसले काम गरोस् नगरोस् त्यसको महत्त्व नदेख्ने, उसको भिजन छ कि छैन, उसको सिद्धान्त के हो, नीति के हो, कार्ययोजना के हो, कार्यक्रम के हो भन्ने बारेमा त्यति ज्ञान नराख्ने, बुझ्नु भएन कि, पुराना पार्टीहरूले निश्चित रूपमा गल्ती गरे त गल्ती गरे भन्नासाथ हामी पार्टी बेगरको देश त फेरि बनाउन सक्दैनौँ, लोकतन्त्र बेगरको देश त बनाउन सक्दैनौँ। लोकतन्त्र माथि नै हम्मर हान्नेहरू, लोकतन्त्र माथि नै चाहिँ तपाईँको चाहिँ आक्रमण गर्नेहरूलाई चाहिँ आफ्नो उम्मेदवार छान्ने जुन खालको परिपाटी छ, त्यो परिपाटी चाहिँ बिग्रेको त छँदैछ, बिग्रेर सुधार गर्नतिर लिएर जान पर्ने ठाउँमा झन् बिगार्ने तत्त्वलाई नै अगाडि चाहिँ जो आइरहेका छन्, झन् यसलाई चाहिँ नि कसैले फिजी बनाउने, कसैले युक्रेन बनाउने, उनीहरूलाई नै चाहिँ बोकेर जो जनता हिँड्न खोजिरहेका छन्, यो चाहिँ एउटा हाम्रो चितवनका मतदाताहरूको दुःखद पक्ष हो भन्ने मलाई लाग्छ।
अब म अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु, जस्तो चुनावी बाचा अथवा यथार्थपरक हुन् कि अहिले तपाईँले कति धेरै कुराहरू गर्नुभयो नि त, जुन कुराहरू यहाँको घोषणापत्रमा पनि आउला, कति जनतालाई यो विषयमा ज्ञानै छैन, थाहा पनि छैन।
हजुर,
तपाईँको रत्नगरलाई, भण्डारालाई चाहिँ एउटा सिटी एउटा डेभलप गर्ने, मेट्रो सिटीको रूपमा डेभलप गर्ने भन्ने कुराहरू पनि उहाँलाई ज्ञानै थिएन होइन। यो चुनावी बाचा चाहिँ हजुरको यथार्थपरक हुन्छ कि आश्वासन चाहिँ धेरै हुन्छ त?
होइन, आश्वासन, म आश्वासनमा बाँच्ने मान्छे नै होइन पहिलो कुरा, होइन।
अन्तिममा भनिदिनुहोस् न।
म आफ्नो हिसाबले कुरा गर्ने हो भनेदेखि मैले यी कार्यहरू अगाडि बढाउनको लागि राष्ट्रपति कार्यालयदेखि लिएर प्रधानमन्त्री योजना आयोगदेखि लिएर सबै ठाउँमा पहल गरिरहेको छु। कतिपय मेरा पहलहरू लागू भएका छन्, कतिपय लागू हुन सकेका छैनन्।
हजुर।
तर लागू गर्नको लागि मैले चितवन जनताको सहयोग बिना लागू गर्न सकिन्न भन्ने चाहिँ तपाईँको म त्यो ठाउँमा पुगे हुनाले, बुझ्नु भएन कि, हाम्रो उम्मेदवार मार्फत चितवन जनताको सहयोग प्राप्त हुन्छ र त्यसपछि यो लागू गर्नको लागि सबै कुरो एकैचोटि लागू गर्न सकिन्छ भन्ने हुँदैन। एउटा कामबाट सुरु गर्छु र चाहिँ त्यसलाई सम्पन्न गर्नतिर हामी लाग्छौँ।
हजुर, अब अन्तिममा यतिखेर हामीलाई हेरिराख्नुभएका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
मलाई के भन्न चाहन्छु भने पहिलो कुरा त चितवनमा वामपन्थीहरूको एकता होस्, बुझ्नु भने के, र उनीहरू अहिले सहकार्य गरून्। एक नम्बर क्षेत्रबाट तपाईँको माओवादीले छोडिदिनुपर्छ एक नम्बर क्षेत्र, एमालेलाई छोड्ने हो कि कङ्ग्रेसलाई छोड्ने हो एउटा छोडिदिनुपर्छ। दुई नम्बर क्षेत्र एउटाले लिनुपर्छ, एमाले लिने हो कि कङ्ग्रेसले लिने हो लिनुपर्छ, बुझ्नु भने के। र अहिले चाहिँ नि यो लोकतान्त्रिक शक्तिकै बिचमा एकताको आवश्यकता छ क्या, बुझ्नु भने के। वामपन्थी शक्तिको बिचमा त भइ नै हाल्यो। 3 नम्बर क्षेत्र माओवादीलाई छोड्नै पर्छ, सबैले छोडिदिनुपर्छ र उहाँलाई चाहिँ नि तपाईँको विजय बनाउनु पर्छ। यदि त्यस्तो गरिएन भने साम्राज्यवादीका ताबेदार शक्तिहरू चाहिँ भोलि जितेर जान सक्छन्। उनीहरूले मुलुकलाई डराउने त प्रधानमन्त्रीकै चाहिँ नि प्रतिबद्धता छँदैछ, प्रस्तावित प्रधानमन्त्रीको, र युक्रेन बन्छ भन्छ, त्यो कुरामा चाहिँ तपाईँको अर्को खालको दीर्घकालीन चाहिँ लडाइँमा मुलुक जान्छ।
हजुर,
त्यो लडाइँबाट बचाउनको लागि चाहिँ हामी सबैले अहिले चिसो दिमागले सोच्न पर्ने अवस्था छ।
हस्, यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।
मैले भर्खर मात्र कुराकानी गरेँ नेकपा संयुक्तका चुनावी कमान्डर साध्यबहादुर भण्डारीसँग र उहाँले प्रस्तुत गर्नुभएका एजेन्डाहरू हामी यहाँको माझमा प्रस्तुत पनि गरिसकेका छौँ। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्कार। एउटा फोटो पनि हानिदिनु त।